एक दिन एकजना युवक गुरु कहाँ गएर सोध्छन्, गुरु मसँग पैसा छ, परिवार पनि छन्, साथी पनि छन्, तर मन खाली जस्तो हुन्छ, किन? गुरुदेव मुस्कुराएर भन्नुहुन्छ, बाबु तिमीले संसार देख्यौ, संसारलाई हेऱ्यौ, संसारलाई भोग्यौ, तर वास्तवमा तिमीले कहिले पनि आफूले आफूलाई हेरेनौ। यही प्रश्नको उत्तर हो अध्यात्म। हामी अध्यात्मको यात्रामा छौँ। अज्ञानबाट ज्ञानी भएर मोक्ष कसरी प्राप्त गर्दछौँ भन्ने कुरा हामीले यो भिडियो मार्फत सिक्नेछौँ। आज हामीले पहिलो दिनमा अध्यात्म भनेको के हो त्यो कुरा बुझ्नेछौँ। अध्यात्म अधि प्लस आत्मा, जो आत्माको बारेमा अनुसन्धान गरिन्छ, अनुभूत गरिन्छ, आफैले अनुभव गरिन्छ, त्यो हो अध्यात्म। अध्यात्म खोज्नलाई बाहिर कतै जानै पर्दैन, यही भित्री मनको कुरा नै अध्यात्म हो। त्यो कुरा चिने पछाडि अरू कुरा केही पनि जान्नु पर्दैन। अध्यात्मले के गराउँछ? आफूभित्रको प्रकाशलाई खोज गर्ने बाटो देखाउँछ, आफूभित्रको सत्यलाई खोज्ने एउटा बाटो देखाउँछ। त्यही भएर अध्यात्म भनेको बाहिरी दुनियाँ जान्नु होइन, आफूले आफूलाई जान्नु हो भनेर अध्यात्मले सिकाएको छ। यस पछाडि हामी अरू पनि भिडियो राख्दै गर्नेछौँ र मोक्ष कसरी प्राप्त गरिन्छ भन्ने कुरा पनि हजुरहरूले यही भिडियो मार्फत सिक्नुहुन्छ। यदि यो हाम्रो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हजुरको दृष्टिकोणबाट अध्यात्म के हो कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।